नयाँ टायर पङ्क्चर भयो यार, अस्ति भर्खर हालेको यार। ए हो, ल बाटो खुल्ला छ अगाडि। के भयो मेरो छडले लागेछ त यार बसलाई त। Hello everyone, good morning, नमस्ते and welcome back to my channel. म चाहिँ आज बुटोल जान लागेको हो गाइज, तर धुलो चाहिँ लास्टै रहेछ है। बाटो चाहिँ अति बनाउँदो रहेछ कि यहाँनिर टक्सारमा धुलो छ, ए पुरै गडिरहेछ कि टायर त पुरै आधा। अनि फेरि मेरो अगाडि कि पछाडि चक्काबाट फेरि आवाज आएर क्यार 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 सिमाइलाइक ओ my God, माथि नै राख्नुपर्छ खुट्टा, छोडा नराख्नु माथि, किनभने लोट्यो भने झ्याउ हुन्छ, एकदम बढी धुलो हो नि त। See this condition and बिचमा चाहिँ लास्टै धुलो रहेछ। जाडो महिनामै बनायो भने चाहिँ बवाल हुन्छ, अब गर्मी सर्ने लान थाल्यो, बर्खा सर्ने लान थाल्यो भने चाहिँ बेजग्गै हुन्छ यहाँ चाहिँ। God, see this, see this, see this, चिप्लो छ कि यस्तोमा फेरि लोटिन्छ कि फेरि यस्तो बाटोमा फेरि। पछाडि त नागिन हो मेरो, पछाडि त नागिन डान्स गरिरहेछ मेरो गाडीको चक्काले। माथिल्लोबाट जाउँ कि तल्लोबाट जाउँ यार, तल्लोबाट नजिक छ, माथिल्लोबाट टाढै छ, जाउँ चाहिँ माथि पनि जानुपर्ने छ, लाइक बाटो बढेर जस्तो छ। बाटो खुल्ला छ अगाडि, बाटो खुल्ला छ। अँ ए हो र, हुन्छ त्यसो भए, अब छैन भने त हस्। दाइले चाहिँ पुरा चुरोट दिइरहेको रहेछ नि, फेरि के भन्यो भने माथिबाट जानुहोस् भन्नुभयो क्या दाइले, फेरि माथिबाट गए राम्रो भन्नु थाल्यो फेरि। यो चाहिँ वैकल्पिक बाटो हो, सर्टकट बाटो, राम्रो छ जे होस्, पिच छ कि यो बाटो चाहिँ पुरै फिलिलिलिली छ। ल ल रेडी रेडी पुग्नु पुग्नु लागेको बेलामा ल हेर्नुहोस् यहाँनिर यस्तो राम्रो बनाइसकेको छ, बबाल बनाइसकेको त मेरो 60को स्पिडमा कुदिन्छ त यस्तो बाटोमा त यार। कस्तो बबाल बनाएको, पिच भयो भने त अब्बल बबाल हुन्छ त यार है। ल ड्याम फेरि तर जस्तो पनि बबाल छ यार। यस्तो बबाल पानी यार, बबाल भएछ, ग्राभेल भएछ, ग्राभेल। तल हो क्या अति ल। यो चाहिँ छेर्लुङ भन्ने ठाउँ हो होइन, it's not less than a Singapore के है। ल सी this beauty, मलाई यस्तो मनपर्छ नि यो फाँट यहाँको होइन, छेर्लुङको मनमोहित छ क्या। किराना र मासु पसल यता सानो चट्ट ब्युटिफुल, बस्नुलाई मजा आयो ठाउँ चाहिँ। I love this place lot. Chherlung भन्छ, छेर्लुङ। रोडमा त खतरा देखिँदो रहेछ ड्युक त यार, होइन। ल हेरौँ अगाडि मैले ड्युक देखेँ कि होइन, 200 सेम के, same same, no different. And see this, कति वाइड चौडादेखि रहेछ गाडी त यार। चौडादेखि चौडा। के भयो? एक्सिडेन्ट भयो क्या? के भयो? के भयो? क्या हुआ? ए छड। छड छड मेरा बा छडले लागेछ त यार बसलाई त। छड निस्केछ क्या बाहिर। तनाव बनि गएछ यार, तात यार टायर नै पङ्क्चर भएछ नि यार, नयाँ टायर यार बिजोक। अन्त यहाँनिर गाइज यार टेन्सन भयो नि, कहाँ पङ्क्चर भएछ यार टायर छ्या। यही अगाडिकोबाट भाइ भेटेको कि, त्यो भाइ ग्यारेजकै रहेछ, यसो थकेमान रोकेको। अनि पछि किल्ला ननिकाल्नु दाइ, किल्ला ननिकाल्नु दाइ, लिक्विड हालिदिनु भन्थ्यो। भ्राङ्ग त गर्थ्यो कि अस्ति अघि नै हो, कहाँनिर याद, एक ठाउँ चाहिँ याद छ मलाई, भ्राङ्ग गरेको आवाज याद छ, किल्लै गएछ यार। एकचोटि पङ्क्चर हुने बित्तिकै लिक्विड हो फेरि। अब सर्भिस सेन्टरमै गएर चाहिँ मैले अब चेन्ज गर्नु, यसलाई चाहिँ अब लिक्विड हाल्नुपर्ने होला। अब let's see के बेटर अप्सन दिन्छन् तिनीहरूले है, I don't know. अब उहीँ गएर भेटौँला है त।